जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 12 राशिहरूमध्ये विशेष गरेर आज म हजुरहरूलाई तुला राशिको बारेमा बताउनेछु। यो भदौ महिनामा तुला राशिमा जन्म लिने व्यक्तिहरूलाई कस्तो रहनेछ? कुनै पनि विशेष योजनामा हुनुहुन्छ, अर्थात् बाहिर जाने योजनामा सरकारी पक्षतिर कोसिस गरिरहनु भएको छ, सफलता मिलिरहेको छैन, या चाहिँ स्वास्थ्यमा समस्या आइरहेको थियो, स्वास्थ्यमा केही सुधार आएको छैन, कुनै पनि विशेष केस परिरहेको छ हजुरको जीवनमा भने हजुरको यो भदौ महिनामा हजुरलाई चाहिँ कतिको सफल बनाउँछ त, कतिको लाभदायक रहनेछ त, अर्थात् लाभ छ या चाहिँ अशुभ छ या शुभ छ भन्ने कुरा चाहिँ म हजुरलाई बताउनेछु। मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो जिल्ला, देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरलाई चिना बारेमा अर्थात् आफ्नो चिना हेर्न चाहनुहुन्छ, चिनामा के कस्ता योगहरू बनिरहेका छन् भनेर चाहिँ यदि हजुरको मनमा जिज्ञासाहरू छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई WhatsApp, Viber, imo direct contact पनि हामीलाई गर्न सक्नुहुनेछ। किनकि हजुरको राशि भनेको एउटा भाव हो है, सब चिज राशिबाट हुँदैन, मेन हुन्छ हजुरको जन्म कुण्डलीमा योग छ कि छैन। जस्तै यहाँ हजुरको एउटा सरकारी नोकरीको योग होला अरे राशिबाट, तर हजुरको जन्म कुण्डलीमा त्यो योग नै छैन होला, विदेशको योग देखिन्छ राशिबाट, तर हजुरको कुण्डलीमा छैन भने मेन हजुरको जड के हुन्छ, जन्म कुण्डली हुन्छ। जन्म कुण्डलीमा योग छ भने यिनले सहायता गर्ने हुन् राशिले। त्यसैले गर्दा हजुरले कुनै पनि कार्यहरू, विशेष कार्यहरू गर्दा कुनै पनि विशेष विद्वान ज्योतिषीलाई देखाएर अगाडि बढ्नुहोला। अब भने म हजुरहरूलाई तुला राशिको बारेमा बताउनेछु यो भदौ महिनामा। सर्वप्रथम ग्रहको गोचर हेर्दाखेरि तुला राशिमा जन्म लिने व्यक्तिहरूको लागि अहिले यो भदौ महिनामा सूर्यदेव सिंह राशिमा, मङ्गलदेव हजुरको मिथुन राशिमा 14 गतेबाट र 16 गतेबाट बुधदेव फेरि सिंह राशिमा र 8 गतेबाट शुक्रदेव आफ्नो निज राशिमा अर्थात् कन्या राशिमा गएर विराजमान हुनुभएको छ। यी चार ग्रहले हजुरको एक महिनामा कसरी रोल गर्दछन् त हजुरको जीवनमा भन्ने कुरा हजुरले बुझ्नुपर्ने हुन्छ। हजुरको राशिबाट सूर्यदेव एकादश स्थानमा, यो भनेको अत्यन्त राम्रो योग मानिन्छ। जबकि हजुरको एकादश स्थानमा सूर्य जान्छन्, शिक्षक सेवा, लोकसेवा, कुनै पनि सरकारी सम्बन्धी कामहरू हजुर रोकिएका छन् भने ती कार्यहरू अवश्य पनि हुने भन्छ। फेरि त्यो के हुनु पर्यो, हजुर कुण्डलीमा योग हुनु पर्यो। यहाँ मैले हुने भन्ने तर हजुरको नभइदियो भने होइन, यदि हजुर कुण्डलीमा योग छ भने हजुरलाई यो महिना चाहिँ सहायता अवश्य पनि मिल्दछ, सूर्यदेवले सहायता अवश्य पनि गर्नुहुनेछ भन्ने हुन्छ। सूर्यदेव जब एकादश स्थानमा जानुहुन्छ, मान प्रतिष्ठामा वृद्धि हुने, राजनीतिक क्षेत्रमा विशेष सफलता मिल्ने, विशिष्ट व्यक्तिहरूसँग भेटघाटहरू देखिएको छ। हजुर एक्कासी हजुरको नसोचेका व्यक्तिहरूसँग भेटघाटको योग बनेको छ। हजुरले त्यस्ता व्यक्ति कहिले भेट्छु भन्ने पनि सोच्नुहुन्न होला, तर त्यस्ता व्यक्तिहरूसँग चाहिँ भेटघाटका योगहरू देखिएका छन्। विशेष प्रशंसा यो भदौ महिनामा प्राप्त हुनेछ हजुरलाई। बिजनेस, व्यापार, सरकारी नोकरीमा सम्पूर्ण चिजमा चाहिँ विशेष लाभदायक रहेको छ। र जो स्टुडेन्ट हुनुहुन्छ, जो पढ्ने विद्यार्थी हुनुहुन्छ, उहाँहरूको लागि सूर्यदेवले पञ्चम स्थानमै दृष्टि देखेको हुनाले चाहिँ जो पढ्ने विद्यार्थीहरूको लागि पनि यो समय उत्तम रहेको छ। र जो लभमा हुनुहुन्छ, लभमा हुनेहरूको लागि मध्यम खालको समय छ, अत्यन्त उत्तम भनेर पनि भनिँदैन, किनकि शुक्रदेव अहिलेको अवस्थामा निज भएर बस्नुभएको हुनाले चाहिँ त्यति उत्तम चाहिँ रहनुभएको छैन। तैपनि हजुरलाई चाहिँ सूर्यदेवले एकादश स्थानमा गएको हुनाले चाहिँ हजुरले आफूले चाहेका सम्पूर्ण कुराहरू चाहिँ हजुरले चाहिँ जीवनमा प्राप्त गर्न सक्नुहुन्छ, अर्थात् यो भदौ महिनामा प्राप्त गर्न सक्नुहुनेछ। बाँकी कुरा भनेको हजुर आफ्नो कुनै क्षेत्रमा हुनुहुन्छ भने त्यो क्षेत्रमा लाग्नु पर्यो, निरन्तर दिनु पर्यो होइन। निरन्तर दिइसकेपछि हजुरलाई नमिल्ने भन्ने कुरा आउँदैन। विशेष सफलता चाहिँ हजुरको 16 गतेबाट, भदौको 16 गतेदेखि 15 दिन यो समय भनेको चाहिँ विशेष कुनै चिजमा इन्टरभ्यू दिनु छ होइन, या चाहिँ हजुरको सरकारी नोकरीको लागि ट्राई गर्दै हुनुहुन्छ, यो चाहिँ विशेष कुनै पनि कागजहरूको रोकिएका छन् भने ती कार्यहरू हुने भनेर चाहिँ देखिन्छ। त्यो हुने भनेको हजुरको चाहिँ 16 गतेबाट विशेष राम्रो समय सुरु हुन्छ। हुन त हजुरको 3 गतेबाट स्टार्ट हुन्छ होइन, तर पनि विशेष राम्रो भनेको 16 गतेबाट स्टार्ट भएको छ। त्यसैले गर्दा तुला राशि हुनेहरूको लागि यो समय बहुत राम्रो समय मानिन्छ। अब हजुरलाई अरू ग्रहले डिस्टर्ब गरेको छ कि छैन भन्ने पनि हुन्छ। यो त हजुर उत्तम योग भयो। अब शुक्रदेव नेगेटिभ भनेको के छ त भन्दाखेरि शुक्रदेव द्वादश स्थानमा गएर विराजमान हुनुभएको छ। यो समयमा हजुरहरूले चाहिँ अनावश्यक खर्च गर्नुहुनेछ। घुम्न, खान, पिन हैन, मोज मस्तीको लागि अनावश्यक खर्च हुनेछ, नसोचिकन हैन, यो टाइम विशेष ख्याल गर्नुहोला। शुक्रदेव द्वादश स्थानमा गएर बसेको हुनाले पत्नीलाई या चाहिँ हजुरको गर्लफ्रेन्ड या चाहिँ हजुरको चाहिँ धर्मपत्नी हैन, या चाहिँ हजुर घरमा कोही लेडिज हुनुहुन्छ भने उहाँको लागि विशेष गरेर स्वास्थ्यमा समस्या देखिएको कारणले गर्दा हस्पिटलाइज हुन सक्ने चान्स बढी देखिएको छ। यो कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। शुक्रदेव जब द्वादश स्थानमा जानुहुन्छ तब हजुरको चाहिँ अनावश्यक रूपमा पैसा खर्च हुने योग देखिनेछ। त्यसरी नै हजुरको जब मङ्गलदेव भाग्य स्थानमा गएर विराजमान हुनुभएको छ, भाग्य स्थानमा मङ्गलदेव विराजमान हुनु भनेको चाहिँ हजुरको पार्टनरबाट विशेष सफलता मिल्दैछ। हजुरको 14 गतेबाट हजुरको यदि पार्टनरसिपमा बिजनेस व्यापार गर्दै हुनुहुन्छ या चाहिँ हजुरको पति पत्नीबाट हजुरको साथ सपोर्ट मिल्ने खालको योग बनिरहेको छ। यदि हजुरको पति पत्नीमा चाहिँ झगडा भइरहेको थियो हैन, एकदम झगडा भइरहेको थियो भने तर अहिले अबको 14 गतेबाट हजुरको चाहिँ पति पत्नीमा चाहिँ सुधारको समय आइरहेको छ। नवम भावमा मङ्गलदेव बसेर हजुरको चाहिँ विदेशको भावमा पनि देख्नु भएको छ। तर विदेशको भावमा देख्नाले त हजुरको के हुन्छ भने एउटा विदेशको योग त हुन्छ, तर पनि कतै न कतै हजुरको मङ्गल र शुक्र आफ्नो व्यक्तित्वलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो जीवनमा दाग लाग्ने खालको योगहरू बन्न सक्ने चान्सहरू एकदम बढी देखिएको छ। कुनै पनि जस्तै मङ्गलदेवको दृष्टि पर्नु विदेशका कार्यहरू त हजुरको हुने नै छ यो समयमा, त्यस्तो नराम्रो योग त छैन। तर कतै न कतै कुनै चिजमा लगानी लगाएका चिजहरू चाहिँ हजुरको चाहिँ अझै पेन्डिङहरू पर्दिने, काम नहुने होइन, त्यसपछि हजुरलाई कसैले नभएको आरोपहरू लगाइदिने, यस्ता कुराहरू चाहिँ हजुरको जीवनमा चाहिँ देखिएका छन्। बुधदेव हजुरको 15 गते 16 गतेदेखि जब सिंह राशिमा प्रवेश गरेर सूर्य र बुधको युति हुन्छ त्यस बेलामा भने चाहिँ हजुरको सम्पूर्ण ग्रहहरू एकातिर भए पनि यी दुई ग्रहले चाहिँ हजुरलाई चाहिँ सफलता दिने कोसिस गरिरहेका हुन्छन्। त्यसैले कुनै पनि कार्य योजनामा, नयाँ योजनामा हुनुहुन्छ, विशेष अब मैले के गर्ने त भनेर सोच्दै हुनुहुन्छ भने हजुरको 16 गतेपछि बल्ल आफ्नो योजनामातिर जानुहोला, त्यसपछि हजुरले सोचेको जस्तो हुने गर्दछ। अब भने विशेष गरेर अब यो त भयो हजुरको ग्रहका गोचरका कुराहरू र पार्टनरसिप अथवा वैवाहिक जीवनको कुरा गर्नुहुन्छ भने यो समय भनेको वैवाहिक जीवनको कुरा मध्यम खालको छ। जसको पहिला बिग्रिसकेको थियो उहाँहरूको लागि भने राम्रो समय हो। जो नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि भने अलिकति इगोको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा समस्या तहस नहस हुन सक्ने समस्याहरू हुन सक्ने भनेर पनि देखिएको छ। बुधदेव हजुरको एक दशम स्थानमा गएर बस्नु भएको छ। हजुर कुनै पनि डकुमेन्टका कामहरू फेरि रे गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, हजुरको कामहरू रोकिएका कामहरू रे हुन सक्ने अथवा वैदेशिक यात्रा कार्यहरू चाहिँ फेरि ट्राई हुन सक्ने, ट्राई गर्नुपर्ने होइन। अलि बक्री अवस्था पनि भएका छ। सो कारणले गर्दाखेरि अर्को कुरा भनेको हजुरको बक्री ग्रह र 15 गतेसम्म हजुर दशम स्थानमा कर्मक्षेत्रमा बुधदेव बसेको हुनाले रिट्राई चाहिँ हजुरको सरकारी नोकरीको होस् या चाहिँ हजुरको कुनै पनि कागजातहरू फेरि रे गर्ने खालका चाहिँ योगहरू बनिरहेका छन्। र मुखमा घाउ आउने जस्ता कुराहरू पनि देखिएका छन्। खानपिनमा विशेष ख्याल गर्नुहोला, मुखमा समस्याहरू देखिएका छन्। अब प्रेम सम्बन्ध त भनिसके हजुरको चाहिँ बरु यो समयमा बक्री अलिकति ग्रह बुधदेव बक्री भएको हुनाले चाहिँ हजुरको यो टाइममा कोही व्यक्तिहरू चाहिँ जस्तो हजुरको प्रेम सम्बन्धमा पुरानो प्रेम सम्बन्धसँग चाहिँ बोलचाल हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ होइन। जस्तै एक्ससँग चाहिँ फेरि कुरा हुने सम्भावना बढी देखिएको छ तुला राशि हुनेहरूको लागि। बुधदेव फेरि हजुरलाई अर्को के मन लाग्छ भने यो टाइममा कतै न कतै पहिले जुन कार्य हजुरले गरिरहनु भएको थियो त्यही कार्य फेरि गर्ने सोच आइदिन्छ हजुरको माइन्डमा। तर यो टाइममा त्यस्तो कामहरू चाहिँ नगर्नु होला। हजुरको माइन्डमा आउने एकातिर र गर्नु एकातिर हुन्छ होइन। माइन्डमा चाहिँ फेरि त्यही मैले जुन कार्य गरिरहेको थिएँ अथवा जुन ठाउँमा म गएको थिएँ, जुन चिज गरिरहेको थिएँ, त्यही यस्ता कामहरू चाहिँ गर्ने खालका चाहिँ सोचहरू आइदिन्छ। ब्याङ्कमा जाँदा या चाहिँ कुनै पनि डकुमेन्टका कामहरू गर्दा बहुत ख्याल गरेर गर्नुहोस्। ब्याङ्कमा जाँदा ब्याङ्कमा समस्या, डकुमेन्टका काम गर्दा एक दिनमा हुने कामहरू 3, 4, 5 दिन, 6 दिन, 7 दिन होइन, या चाहिँ हुँदैन हुने त्यस्तो केस पनि हुनसक्छ। अहिले बक्री छ कि यस्ता कुराहरू चाहिँ हजुरको चाहिँ कतै न कतै समस्याहरू चाहिँ देखिरहन्छ। त्यसैले गर्दा विशेष ख्याल गर्नुपर्ने देखिएको छ। तर एउटा राम्रो योग छ, सूर्यदेव हजुरको लाभ स्थानमा गएर बसेको हुनाले बहुत राम्रो समय छ। विशेष जो व्यक्ति अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ, यो समय भनेको बिजनेसमा लाग्ने व्यक्तिहरूलाई भन्दा पनि अरू व्यक्तिहरू जो जागिर खाने सोचमा हुनुहुन्छ, जो एकदम कुनै पनि मान सम्मानको लागि अगाडि दौडिरहनु भएको छ, मलाई कतै न कतैबाट मान सम्मान मिलोस्, कसैले मलाई चाहिँ मानोस् भन्ने यस्तो सोचले यो धारणाले दौडिरहनु भएको छ भने हजुरलाई चाहिँ यो समय चाहिँ राम्रो समय रहेको छ। यसमा चाहिँ हजुरले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ भनेर चाहिँ देखिएको छ। समग्रमा हेर्दा अलिकति बुझ्नुपर्ने कुरा के छ भने तुला राशिहरूले चाहिँ विशेष गरेर 2 गते, 6 गते र 10 गते, यी 3 गते, जस्तै 2 गते, 6 गते र 10 गते, यस्तो गतेमा चाहिँ कुनै पनि विशेष माङ्गलिक कार्यहरू चाहिँ नगर्नु होला। डकुमेन्टका कामहरू, यस्ता विशेष कार्यहरू गर्नुभयो भने कामहरू रोकिने खालका हुन्छन् होइन। 2 गते भनेपछि 11 गते पनि हुन्छ, एक एक जोडा 2 हुन्छ, यस्ता कुरा विशेष ख्याल गर्नु होला होइन। जस्तै 1 पनि भयो, 10मा 1 प्लस 0 1 नै हुन्छ। 1 गते, 2 गते, 9 गते, 6 गते, 9, 10 गते, यस्ता गतेमा हजुरले कुनै पनि कार्यहरू चाहिँ नगर्नु होला। यी गर्नाले कार्यहरू चाहिँ रोकिने चान्सहरू एकदम बढी देखिन्छ, फेरि गर्नुपर्ने हुने होइन, या चाहिँ झमेला हुन सक्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरी यो टाइममा सूर्यनारायण आराधना गर्नु, सूर्यलाई जल चढाउनु अझै दिव्य हुँदै जान्छ, अझै प्रगति उन्नति हासिल हुँदै जान्छ। भगवानको कृपा हजुरलाई मिलिरहोस्। जय श्री कृष्ण, जय श्री राधे।